नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं, नमामि धम्मं सुगतेन देशितं, नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2082 साल असोज 29 गते बुधबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्मदेशना लिएर सदा जस्तै म भिक्षु विमलो तपाईहरूको माझ उपस्थित भइसकेको छु र देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मंगल मैत्री कामना गर्दै आजको देशना शुभारम्भ गर्न चाहे। त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, कठिन मास चलिरहेको यो सन्दर्भमा हामीले कठिन चीवर दान विषयलाई उठाएर देशना गर्दै आइरहेका थियौँ र आज पनि तपाईहरूको लागि कठिन चीवर विशेषता, यो कठिन चीवरको कस्तो विशेषता छ, यो विशेष किन भयो, विशेष गुणले यो कसरी युक्त भइरहेको छ भन्ने सन्दर्भमा जानकारीमूलक देशना प्रस्तुत गर्न चाहे। हुन त हामीले कठिन चीवर देशनामा थुप्रै कठिनका विषयहरू उत्थान गरिसके र आज पनि अझै अलिकति थप विशेषताले युक्त भएका गुणहरूको बारेमा हामी उल्लेख गरेर देशना गर्छौँ। अब कठिन चीवर भनेको त के हो भन्ने कुरा पनि हामीले बुझिसक्यौँ कि यो मजबुत खाले, बलियो खाले, अटल अचल रूपमा पुण्य प्रदान गर्न सक्ने दान, चीवर दान भएको कारणले गर्दाखेरि यसलाई कठिन चीवर दान भनेर भनिन्छ। र कठिन चीवर दानको आनिशंस भनेको अवश्यमेव प्राप्त हुने, कसैले छेकेर छेक्न नसकिने, कसैले रोकेर रोक्न नसकिने। नाग गरुड यक्ष गन्धर्व किन्दर्व मनुष्य देवता ब्रह्मा र मारहरूको पनि कुनै विघ्न बाधाले छेक्न र रोक्न नसकिने पुण्य प्राप्त हुँदो रहेछ कठिन चीवर दानको आनुभावले। त्यसैले पनि यो प्रतिफल दिन सक्ने, आनिशंस प्रदान गर्न सक्ने हिसाबले पनि कठिन चीवर दान विशेष छ, हैन। आनिशंस प्रदान गर्ने गुणधर्मको विशेषता पनि छ कठिन चीवर दानमा। त्यसैले मनुष्य जीवन जन्म लिइसकेपछि हामीले जिन्दगीमा एकपल्ट कठिन चीवर दान चाहिँ गर्नुपर्छ। साँच्चैकै दानको आनुभाव प्राप्त गर्ने हो भने कठिन चीवर दान त गर्नुपर्छ। यसले महान पुण्य पनि लाग्छ। किन भन्दाखेरि यो महाकुशल पुण्य पनि हो। अब हामीले भन्दै आइरहेको थिएँ कि बुद्ध शासनमा अष्ट महाकुशल भनेर छ।
अष्टमहाकुशल भनेको चाहिँ महापुण्य प्राप्त हुने महान 8 प्रकारका कुशल धर्महरूलाई अष्टमहाकुशल भनेर भनिन्छ। यस्ता अष्टमहाकुशल दानहरू हामीले दान पारमिता पुरा गर्दै गर्दाखेरि, दान कुशल धर्म सम्पादन गर्दै गर्दाखेरि यस्ता कुशलहरूलाई पनि हामीले जीवनमा सम्पादन गरेर गयौँ भने महान पुण्यता अवश्यमेव हामीलाई प्राप्त हुन्छ नै। कठिन चीवर दान गर्ने, अष्टपरिष्कार दान गर्ने, सङ्घ दान गर्ने, हैन, त्यसपछि विहार दान गर्ने, विहार निर्माणको लागि जग्गा दान गर्ने, भगवान बुद्धको प्रतिमा दान गर्ने, धर्म दान स्वरूप धर्मका पुस्तकहरू प्रकाशन गरेर दान गर्ने र शौचालय दान गर्ने, शौचालय दान गर्ने। यी 8 प्रकारका दान पुण्यहरू चाहिँ महाकुशलमा पर्छन्। महान दान भन्ने अर्थ लाग्छ, महान दान भन्ने अर्थ लाग्छ। र त्यस्तो महादानले हामीलाई महापुण्य लाग्छ। त्यसैले पुण्य पुण्य महापुण्य भनेको अष्ट महाकुशल दान भनेको पुण्य पुण्य महापुण्य प्राप्त हुने, त्यो पनि कसैले छेक्न नसकिने गरी, रोक्न नसकिने गरी अवश्यमेव पुण्य प्राप्त हुने महाकुशल भएको कारणले गर्दाखेरि यो अष्ट महाकुशलहरूमा कठिन चीवर दान भनेको चाहिँ एक नम्बरको दान, एक नम्बरमा सर्वोत्कृष्ट मङ्गल उत्तम दान हुने भएको कारणले गर्दाखेरि कठिन चीवर दानको विशेषता पनि आनिशंस महान हुने एउटा विशेषता पनि हो, हैन। छेकेर छेक्न नसकिने, रोकेर रोक्न नसकिने, अवश्यमेव आनिशंस प्राप्त हुने कठिन चीवर दानको विशेषता हो, कठिन चीवर दानको विशेषता हो, हैन। अब यस्तो दान गर्ने समयकाल अहिले चलिरहेको छ। कठिन मास भनेर एक महिना छ। त्यो कठिन मासमा यो कठिन चीवर दान हुन्छ। सकेसम्म आफूले नै दान गर्ने, होइन भने दान गरिएको विषयलाई प्रसन्न चित्त राखेर साधु अनुमोदन गर्ने, हैन। यस्तो विशेषताले भरिपूर्ण भएको दान पुण्यलाई सम्पादन गर्न पाइयो भने विशेष प्रकारको आनिशंस हामीले प्राप्त हुन्छ। यो पनि कठिन चीवर दानको यो विशेषता हो। अब यस्तो चिज, यस्तो चीवर, यस्तो कठिन दान गर्नको निमित्त विभिन्न विषयवस्तुहरू जोड्नुपर्छ, जोडिनुपर्छ। त्यसरी पनि अरू अरू दान जस्तो मात्रै दान होइन कठिन चीवर दान भनेको। अरू अरू दान भनेको मनमा श्रद्धा उत्पन्न हुने बित्तिकै गर्न सकिन्छ। अरू अरू दान भनेको जुनसुकै समयमा पनि दान गर्न सकिन्छ। अरू अरू दान भनेको जुनसुकै स्थानमा पनि दान गर्न सकिन्छ। अरू अरू दान भनेको जो कसैलाई पनि दान गर्न सकिन्छ, हैन। जति अरू अरू दान भनेको तपाईको मनमा श्रद्धा उत्पन्न भयो भने जति पल्ट पनि दान गर्न मिल्छ। याद गर्नुस् यी कुराहरू। अरू अरू दानहरूमा र कठिन चीवर दानमा के फरक छ, कस्तो विशेषता छ भन्ने बुझाउनको निमित्त यो भनिरहेको। अरू अरू दान भनेको मनमा श्रद्धा उत्पन्न हुने बित्तिकै दान गर्न पायो, जसलाई पनि दान गर्न पायो, जहाँ पनि दान गर्न पायो, जुनसुकै समयमा पनि दान गर्न पायो, जतिपल्ट दान गर्न पनि पायो अरू अरू दान चाहिँ। तर कठिन चीवर मनमा श्रद्धा उत्पन्न हुने बित्तिकै गर्न नपाइने दान, जुनसुकै व्यक्तिलाई पनि दान गर्न नपाइने दान, जस्तो सुकै स्थानमा पनि दान गर्न नपाइने दान, जतिपल्ट दान गर्न पनि नपाइने दान, हैन, जसरी पनि दान गर्न नपाइने दान। यसमा कठिन चीवर दान गर्नको लागि धर्म, विनय, नीति, नियम, अनुशासन, विधि विधानहरू सबै एक मुष्ट जोडिएको खण्डमा मात्रै गर्न सकिने दान। त्यसैले कठिन चीवर दान भनेको विशेष प्रकारको दान। यो साधारण दान होइन, यो असाधारण दान, यो सानोतिनो दान होइन, यो विशाल दान। अब किन त भन्दाखेरि अब मनमा श्रद्धा उत्पन्न हुने बित्तिकै यो दान गर्न नपाइने दान। तपाईको अरू अरू विषयवस्तुहरू तपाईको मनमा श्रद्धा उत्पन्न हुने बित्तिकै गर्न पाइन्छ नि, तर यो कठिन चीवर भनेको श्रद्धा उत्पन्न हुने बित्तिकै गर्न नपाइने। त्यो कठिन चीवर दान गर्नको निमित्त मनमा श्रद्धा उत्पन्न भए पनि तपाईले कम्तीमा त तपाईको 3 महिना कुर्नै पर्छ, 3 महिना त कुर्नै पर्छ। किन भन्दाखेरि कठिन चीवर दान गर्नको निमित्त एउटा श्रमण भिक्षु एउटा विहार या स्थानमा धर्म विनयपूर्वक वर्षावास सम्पन्न गरेको हुनुपर्छ। त्यो कति समय लाग्छ? 3 महिना त लाग्छ कम्तीमा है। यो त तपाईको अब समय हिसाबले त 3 महिना त धर्म विनयपूर्वक एउटा भिक्षुले वर्षावास सम्पन्न गरेकै हुनु पर्यो। त्यो पनि तपाईको जुनसुकै समयमा 3 महिना वर्षावास बसेर भएन, फेरि वर्षावास पनि वर्षाकालमै बस्नुपर्छ। फेरि त्यो वर्षाकाल भनेको असार पूर्णिमादेखि असोज पूर्णिमा समयसम्मको 3 महिनाको अवधिलाई नै वर्षावास भनेर भनिन्छ। होइन, म अरू बेलामै वर्षावास बस्छु नि भनेर तपाईको अरू बेलामा 3 महिना वर्षावास बसेर कठिन चीवर उत्पन्न हुँदैन, त्यो कठिन चीवर दान गर्न मिल्दैन। हेर्नुहोस् है, यो विधि विधानले तोकिएको समयमै हैन, तपाईको धर्म विनयले नै तोकिएको समयमा नै वर्षावास बस्नु पर्ने। असार पूर्णिमाको दिन इमस्मिं विहारे इमं ते मासं वस्सं उपेमि भनेर म यो विहारमा 3 महिनासम्म वर्षावास बस्छु भनेर अधिष्ठान गर्नु नै पर्ने। नगरिकन हुँदैन, फेरि त्यत्तिकै बसेर पनि भएन, अधिष्ठान नै गर्नुपर्छ तपाईँको। अनि त्यसपछि 3 महिनासम्म धर्म विनय अन्तर्गत रहेर धर्म विनयलाई पालन गरेर 3 महिनासम्म वर्षावास सम्पन्न गरिसकेपछि अन्तिम असोज पूर्णिमाको दिन पवारणा भनेर गरिन्छ। पवारणा भनेको के हो त भन्दाखेरि शुद्धिकरण गर्ने हो। सङ्घं भन्ते पवारेमि दित्थेन वा सुतेन वा परिशङ्कायो वा वदन्तु मङ्गायसमन्तो अनुकम्पं उपादाय पस्सन्तो पतिकरिसामि। हे सङ्घगणहरू हो, यो 3 महिना वर्षावास बस्दाखेरि यदि मेरो शरीर वचन मनबाट कुनै त्यस्तो जानी नजानी कुनै गल्ती भुल भएको भए, सङ्घले सुनेको भए, देखेको भए, मनमा शङ्का उत्पन्न भएको भए त्यो गल्ती दोषहरू मलाई देखाइदिनु होला। जुन गल्ती दोषहरूले अशुद्ध पार्छ त्यसलाई देखाइदिनु होला। त्यसलाई त्यो गल्ती दोषलाई सुधार्दै आफूलाई शुद्ध पार्दै म अगाडि बढ्न चाहन्छु। हे सङ्घगण, मलाई अनुकम्पा राखेर देखेको सुनेको शङ्का भएको गल्ती दोषहरू भन्नुहोला भनेर सङ्घको माझ प्रतिवेक्षण गर्ने त हो। आफूलाई शुद्धिकरणतिर लाग्ने लाने विधि न हो पवारणा भनेको, हैन?
त्यसरी पवारणा सकिसकेपछि अब अधिष्ठानबाट पवारणासम्म आउँदाखेरि 3 महिनाको समय त लाग्छ नै, हैन? अब कठिन चीवर दान गर्ने व्यक्तिले श्रद्धा भएर मात्रै त्यसरी चाहिँ दान गर्न नपाइने भयो नि त। 3 महिना त कुर्नै पर्ने भयो। 3 महिना कुर्दाखेरि पनि वर्षावास बस्ने भिक्षुले नियम नीतिपूर्वक त्यहाँ सम्पन्न गर्नुपर्ने भयो। यो दाताहरूको मनमा श्रद्धा उत्पन्न भएर मात्र दान गर्न नपाइने। एउटा भिक्षुले पनि धर्म विनय अनुसार त्यो वर्षावास सम्पन्न गरेकै हुनुपर्छ। गरेको छैन भने त श्रद्धा उत्पन्न भएर पनि दान गर्न मिलेन। वर्षावास त सम्पन्न गरेको हुनुपर्छ। एउटा भिक्षुले एउटा दातालाई चाहिँ पुण्य आर्जित गर्ने मौका प्रदान गरेको हुन्छ वर्षावास सम्पन्न गरेर। भिक्षुहरूले त्यस्तो पुण्य सम्पादन गर्ने अवसर प्रदान गर्न सक्छ वर्षावास सम्पन्न गरेर, हैन? अनि 3 महिना सकिसकेपछि दाता पक्षबाट भिक्षुलाई प्रार्थना गर्नुपर्छ, भन्ते धर्म विनयपूर्वक यो विहारमा वर्षावास सम्पन्न भएको छ, कठिन चीवर उत्पन्न भएको छ, यो कठिन चीवर दान म श्रद्धा आस्था राखेर दान प्रदान गर्न चाहन्छु, अनुकम्पा राखेर स्वीकार गर्नुहोला भनेर श्रमण भिक्षुलाई प्रार्थना गरिसकेपछि श्रमण भिक्षुले पनि साधु अनुमोदन गरेर धर्म विनयपूर्वक कठिन चीवर दान सम्पन्न गर्नको निमित्त असोज पूर्णिमादेखि कार्तिक पूर्णिमासम्मको 1 महिनाको समय अवधिलाई कठिन मास भनेर भनिन्छ। त्यो कठिन मास 1 महिना भित्रमा नै श्रद्धा उत्पन्न भएको खण्डमा त्यही समय अवधिमा मात्रै दान गर्नुपर्छ। अगाडि र पछाडि श्रद्धा आएर दान गर्न नपाइने, त्यही 1 महिना समयभित्रमा नै कठिन चीवर दान गरिहाल्नु पर्ने। ल हेर्नुहोस् है, अनि भिक्षुले त्यो कठिन मासको 1 महिनाको समय अवधिमा कुन चाहिँ समय उपयुक्त छ त्यो समयमा कठिन चीवर दान गर्ने अनुमति प्रदान गर्नुहुन्छ। यो पनि कठिन चीवर दानको विशेषता हो। सितिमिति कहाँ दान पाइन्छ, सितिमिति कहाँ कसरी दान गर्न मिल्छ र? मिल्दैन। तपाईँको समय काल दान, त्यसैले कठिन चीवर दानलाई काल दान पनि भनिन्छ नि। समयमै गर्नुपर्ने दान यताउता गरेर पाइँदैन। यो पनि कठिन चीवर दानको विशेषता हो। कठिन चीवर दान गर्नको निमित्त 3 महिना वर्षावास धर्म विनयपूर्वक सम्पन्न गर्नुपर्ने, यो पनि विशेषता हो। अनि कठिन चीवर चाहिँ दान गर्नको निमित्त कठिन मास 1 महिनामै दान गर्नुपर्ने कठिन चीवर दान, यो पनि कठिन चीवरको विशेषता हो। र त्यसरी आइसकेपछि अब 1 महिनाको समयमा दान गर्छु भनेर जसलाई पायो त्यसलाई दान गर्न मिल्छ त भन्दाखेरि मिल्दैन। ल यो हाम्रो चिने जानेको भिक्षु, यही भिक्षु वर्षावास बसेको कारणले गर्दाखेरि यो ठाउँमा कठिन चीवर दान उत्पन्न भएको, ल यही भिक्षुलाई दान गर्छु भनेर तपाईले कुनै पनि एकजना भिक्षुलाई त्यो कठिन चीवर दान गर्न मिल्दैन। त कसलाई दान गर्ने त भन्दाखेरि कठिन चीवर दान भनेको सङ्घलाई दान गर्ने, साङ्घिक दान गर्ने। कठिन चीवर दान भनेको कुनै हालतमा पुद्गल दान हुँदैन, गणपूरक दान हुँदैन, साङ्घिक दान नै हुन्छ। यो सङ्घलाई नै दिनुपर्ने दान। कुनै देवता, कुनै ब्रह्मा, कुनै नाग, कुनै गरुड, कुनै यक्ष, कुनै गन्धर्व, कुनै एकजना भिक्षु, कुनै राजा, महाराजा, चक्रवर्ती, सम्राटलाई गरिने दान होइन यो। यो त सङ्घलाई नै श्रद्धा, आस्था, गौरवपूर्वक सङ्घको गुणानुस्मरण गरेर दिनुपर्ने दान। यो पनि कठिन चीवर दानको विशेषता हो। अरू अरू दान त तपाईले जसलाई पनि दान गर्न पायो नि, श्रद्धा राखेर, आस्था राखेर जुनसुकै समयमा पनि दान गर्न पायो। कुनै धर्म विनयलाई चाहिँ पुरा गर्नुपर्छ भन्ने हुँदैन। मनमा श्रद्धा उत्पन्न हुने बित्तिकै दान गर्न पायो, जसलाई पनि दान गर्न पायो, जुन बेला पनि दान गर्न पायो। तर कठिन चीवर त्यसरी पायो त पाएन। त्यसैले यो कठिन चीवर दान विशेष छ, यो कठिन चीवर दान विशेष छ। अब कठिन मासको एक महिनामा समय निर्धारण गरेर सङ्घलाई आह्वान गरेर, सङ्घलाई निमन्त्रणा गरेर कठिन चीवर दान गर्न पाइयो, कठिन चीवर दान गर्न पायो। अब कठिन चीवर दान गर्दै गर्दाखेरि हैन, दादाहरूले कठिन चीवर दान गर्दै गर्दाखेरि ओहो यो त महाकुशल पुण्य हो, हामीले दान गर्दाखेरि मनमै शीतल भयो, आनन्द भयो, महान पुण्य आर्जित गरे, लौ न फेरि दान गर्नु पर्यो, यो कठिन चीवर डोर्याएर दान गर्नु पर्यो, तेहोर्याएर दान गर्नु पर्यो भनेर कसैले कठिन चीवर दान भइसकेको एउटा बिहारमा एउटा स्थानमा फेरि श्रद्धा उत्पन्न भयो, सङ्घहरू पनि आह्वान गरौँला, अब कठिन मास भनेर एक महिना पनि छ हैन, ल फेरि चाहिँ त्यसरी नै चाहिँ सङ्घहरूलाई आह्वान गरेर कठिन चीवर दान गर्नु पर्यो भनेर वर्षको एकपल्ट एउटा बिहारमा कठिन चीवर दान भइसक्यो भने त्यो बिहारमा फेरि पुनः डोर्याएर दान गर्न नपाइने दान कठिन चीवर दान भनेको। यो पनि कठिन चीवर दानको विशेषता हो। अरू अरू त तपाईहरुलाई खुसी लाग्यो, मनमा प्रीति उत्पन्न भयो, श्रद्धा उत्पन्न भयो भने एकचोटि होइन, दुईचोटि होइन, हजारचोटि, लाखचोटि, करोडचोटि पनि तपाईले दान गर्न सक्नुहुन्छ, वर्षकै वर्षकै। त कठिन चीवर भनेको एकपल्ट एउटा बिहारमा वर्षको एकपल्ट भइसक्यो भने अब फेरि दोहोऱ्याएर दान गर्न मिल्दैन। अब समय कठिन चीवर दान गर्ने समयकाल त एक महिना छ नि भन्थे, एक महिनाभित्रमा मनमा फेरि फेरि श्रद्धा उत्पन्न भएको खण्डमा त दान गर्न पाउनु पर्ने होला नि भनेर भन्नु होला, त्यसरी पाउँदैन। एकचोटि दान गरिसकेपछि यो वर्षको लागि सकियो। वर्षको एकपल्ट कठिन मास समयकालमा मात्रै कठिन चीवर एउटै मात्रै उत्पन्न हुन्छ, त्योभन्दा दुईटा उत्पन्न हुँदैन। त्यसैले एकचोटि समयकालमा सङ्घलाई आह्वान गरेर दाताहरूले कठिन चीवर दान गरिसक्यो भने अब त्यहाँ यो वर्ष फेरि अर्को कठिन चीवर दान गर्न सकिँदैन। त्यसैले वर्षको एकपल्ट एउटा बिहारमा एकैचोटि मात्रै दान गर्न सकिने कठिन चीवर दान भएको कारणले गर्दाखेरि पनि कठिन चीवर चाहिँ विशेष दान हो, विशेष दान हो। यो पनि कठिन चीवरको विशेषता नै हो, यो पनि कठिन चीवर दानको विशेषता नै हो। अनि अर्को के छ त भन्दाखेरि कठिन चीवर दान भनेको किन विशेष छ त भन्दाखेरि अरू अरू दान भनेको तपाईको मनमा श्रद्धा उत्पन्न भयो भने श्रमण भिक्षुहरूलाई जुनसुकै स्थानमा पनि दान गर्न सकिन्छ, घरमा निमन्त्रणा गरेर पनि दान गर्न सकिन्छ, बिहारमा आएर पनि दान गर्न सकिन्छ, कतै बाटोमा भेटेको खण्डमा पनि दान गर्न मिल्छ, हैन, कतै तपाईले आयोजना गरेर पनि दान गर्न मिल्छ। तर कठिन चीवर भनेको कहाँ दान गर्नुपर्छ त भन्दाखेरि जता पायो त्यतै तपाईले दान गर्न सक्नुहुन्न। कठिन चीवर भनेको त्यो अधिष्ठान क्षेत्र भन्ने हुन्छ। वर्षावास बस्दाखेरि एउटा भिक्षुले जहाँ जुन क्षेत्रमा बसोबास बस्नुभएको छ, अधिष्ठान गर्नुभएको छ, जस्तै अब सिद्धिमङ्गल बुद्ध विहारमा विमलो भन्टेले अधिष्ठान गर्नुभएको छ वर्षावासको भनेपछि सिद्धिमङ्गल विहार भनेपछि सिद्धिमङ्गल विहारको सीमाङ्कन कति छ, सिमाना कति छ, ठाउँ कति छ, त्यसलाई अधिष्ठान क्षेत्र भनेर भनिन्छ। त्यो क्षेत्रमा बसेर मात्रै दान गर्न सकिन्छ कठिन चीवर दान भनेको चाहिँ।
अन्यत्र तपाईले दान गर्न, तपाईले गेटभन्दा बाहिर बसेर चाहिँ दान गर्छु म कठिन चीवर दान भनेर थसीमा आएर गेटभन्दा बाहिर बसेर तपाईले कठिन चीवर दान गर्न सक्नुहुन्न। भित्र कठिन चीवर दान गर्नको निमित्त अधिष्ठान क्षेत्राधिकार क्षेत्रभित्र नै बसेर तपाईले कठिन चीवर दान गर्नु पर्यो, नत्र भने दान हुँदैन। कस्तो विशेषता रहेको छ त कठिन चीवर दानमा, हेर्नुहोस् त। स्थान क्षेत्र पनि निर्धारित हुनुपर्ने दान। अब तपाईले अरू अरू दान त जता पनि दान गर्न पायो नि त, श्रद्धाले, आस्थाले, गौरवले समय मिलाएर जता पनि जुन स्थानमा पनि दान गर्न पायो। तर कठिन चीवर भनेको त्यस्तो हुँदैन, त्यसको अधिष्ठान क्षेत्रमा बसेर नै दान गर्नुपर्ने। यो पनि कठिन चीवर दानको विशेषता हो। कति मजा भएन त? यो पनि एउटा कठिन चीवर दानको विशेषता हो नि त। र अर्को कुरा, अरू अरू दान भनेको तपाईको मनमा श्रद्धा उत्पन्न भएमा जति पनि दान गर्न पाउँछ, हैन? एक जोर, दुई जोर, तीन जोर, तीन जोर, चार जोर, 10 जोर, 100 जोर, 1000 जोर, लाख करोड दातव्य वस्तु जति पनि दान गर्न मिल्छ। तपाईको श्रद्धा, आस्था, गौरव आयो भने, तपाईको क्षमता छ, तपाईसँग गच्छ छ भने, तपाईको श्रद्धा, आस्था, गच्छ क्षमताले भ्याएसम्म तपाईले चाहिँ जतिसुकै डोबर पनि दान गर्न मिल्छ दातव्य वस्तु। तर कठिन चीवर दानमा चाहिँ दातव्य वस्तु पनि तपाईको चीवरै हुनुपर्छ, अन्य चिज दान दिएर भएन, चीवर नै हुनुपर्छ, हैन। अरू बेलामा तपाईको मनमा श्रद्धा उत्पन्न भयो भने त जुनसुकै दातव्य वस्तु पनि दान गर्न मिल्यो, तर कठिन चीवरमा त कठिन दानमा तपाईले चीवरै दान गर्नुपर्छ, चीवरभन्दा अलग दान गर्नु भएन, चीवरै दान गर्नुपर्छ। यो पनि विशेषता हो। र अर्को कुरा के हो त भन्दाखेरि भिक्षुहरूले त्रिचीवर धारण गर्छ, भित्र लगाउने अन्द्रवासक, बाहिर लाउने उत्तरासङ्ग र काँधमा बोकेर लाउने त्यो सङ्गाती, ओर्न पनि मिल्ने बिछ्याउन पनि मिल्ने एउटा सङ्गाती भन्ने हुन्छ। त्यसरी तीनवटा चीवर हुन्छ। त्रिचीवरमा एक जोरै तीनवटा चीवर हुन्छ। तर कठिन दाताहरूले श्रद्धा आयो भनेर त्यस्तो त्रिचीवरहरू चाहिँ 100वटा 1000वटा दान गर्ने श्रद्धा उत्पन्न भए पनि दान गर्न पाइँदैन कठिन चीवर दानमा चाहिँ। कसरी दान गर्नुपर्छ त भन्दाखेरि एक जोरमा तीनवटा चीवर धारण गर्ने, ती चीवर धारण गर्दै गर्दाखेरिको भिक्षुमा पनि तपाईले दान गर्दै गर्दाखेरि एउटा मात्रै चीवर दान गर्न पाइन्छ। होइन म तीनवटै चीवर दान गर्छु, उत्तरासङ्ग पनि अन्ध्रवासक पनि सङ्गाती पनि दान गर्छु भनेर दाताहरूले श्रद्धा राख्दैमा त्यो दान गर्न मिल्दैन, दान गर्न पाइँदैन। श्रमण भिक्षुले कठिन चीवर भन्ने बित्तिकै कि त उत्तरासङ्ग दान गर्नु पर्यो, कि त अन्ध्रवासक दान गर्नु पर्यो, कि त सङ्गाती दान गर्नु पर्यो। तीनवटा चीवर हुन्छ नि त भिक्षुहरूले लगाउने, तीनवटा चीवरहरूबाट एउटा मात्रै दान गर्न पाइन्छ। बरु तीनवटामा तपाईले रोजेर श्रद्धा आएको खण्डमा तीनवटामा रोजेर एउटा चीवर दान गर्न पायो, तर तीनैवटा दान गर्छु भनेर तपाईले पाइएन कठिनको रूपमा चाहिँ। यो पनि कठिन चीवर दानको विशेषता हो नि त। कस्तो होला अब एउटै मात्रै चीवर दान गर्नुपर्ने हैन, श्रद्धा आस्था छ भन्दैमा त्यहाँ चाहिँ दोबर तेबर चौबर पाँचबर 10 100 बर भनेर दान गर्न नमिल्ने। जस्तै तपाईले अष्टपरिष्कार दान गर्नुभयो भने जतिवटा दान गरे पनि हुन्छ, एउटा मात्र दान गरे पनि हुन्छ, 100वटा दान गरे पनि हुन्छ, लाख करोड जति जति तपाईलाई मन लाग्छ त्यति दान गरे पनि हुन्छ। तर कठिन दानमा चाहिँ चीवर दानै हुनुपर्छ र त्यसमा पनि एउटा मात्र दान हुनुपर्छ। यो पनि कठिन चीवर दानको विशेषता हो। ल हेर्नुहोस् त कसरी दान गर्नु पर्ने रहेछ।
हैन? भनेपछि कुनै पनि विहारमा एउटा भिक्षुले वर्षावास सम्पन्न गरिसकेपछि त्यो स्थानमा सङ्घलाई आह्वान गरेर सङ्घलाई उद्देश्य राखेर त्रिचीवर मध्येमा एउटै मात्रै चीवर कठिन मास एक महिना भित्रमा एक पल्ट मात्रै दान गर्न मिल्ने कठिन दान, यो विशेष प्रकारको दान भनेर हामीले बुझ्नु पर्यो। त्यसैले पनि कठिन चीवर दान भनेको विशेष दान हो। अरू अरू दानसँग दाज्नै मिल्दैन तपाईँको। यो विशेष प्रकारको दान किन भन्दाखेरि यो दानमा धर्म, विनय, नीति, नियम, अनुशासन सबै एक मुष्ट जोडिएको हुन्छ। त्यो सबै एक मुष्ट जोडिएपछि मात्रै कठिन चीवर दान हुन्छ, नत्र हुँदैन। दाता पक्ष छ, दान ग्राहक पनि छ, दातव्य वस्तु पनि छ भन्दैमा जुनसुकै समयमा जुनसुकै स्थानमा जतिपल्ट पनि जसलाई पनि दान गर्न मिल्दैन। यो कठिन चीवर दान भनेको चाहिँ हैन। दाता पक्ष छ, दान ग्राहक श्रमण भिक्षु छ, दातव्य वस्तु चीवर छ भने पनि वर्षावास सम्पन्न भएको ठाउँमा वर्षावास सम्पन्न पछिको एक महिना कठिन मासभित्र नै सङ्घलाई निमन्त्रणा गरेर आह्वान गरेर अधिष्ठान क्षेत्रभित्र नै श्रद्धा आस्था गौरव राखेर जुन चीवर दान गरिन्छ त्यसलाई कठिन चीवर भनेर भनिन्छ। यो त्यत्तिकै उत्पन्न भएको चीवर होइन। अरू त जुनसुकै बेला पनि सिलाएर तपाईँले कठिन चीवर अरू अरू चीवर त तपाईँले दान गर्न सक्नुहुन्छ, लाउन सक्नुहुन्छ, तर कठिन चीवर भनेको त्यसरी होइन। विशेष प्रकारले विशेष प्रकारका गुणधर्महरूको समावेश भएको दान, धर्म विनय समावेश भएको दान, नीति नियम अनुशासनहरू समावेश भएको दान, समय अवधि स्थान पनि समावेश भएको दान, दोहोऱ्याइ ट्योराइ फेरि फेरि दान गर्न नमिल्ने दान हैन। र यस्तो विशेष प्रकारको दान भएकै कारणले गर्दाखेरि कठिन चीवर दानको आनिशंस पनि दाता पक्षहरूलाई विशेष प्रकारले त्यो तपाईको पुण्य प्राप्त गर्दछ, पुण्य प्राप्त हुन्छ। अरू अरू दान गर्दाखेरि पनि पुण्य त लाग्छ, नलाग्ने भन्ने होइन, तर कठिन चीवर दानले पनि विशेष प्रकारको दान भएको कारणले विशेष प्रकारकै पुण्य लाग्छ, विशेष प्रकारकै पुण्य लाग्छ तपाईँको, हैन। जस्तो बिउ उस्तै फल भने जस्तो हो। विशेष प्रकारको दान भनेपछि विशेष प्रकारको बिउ भयो नि त, दान भनेको त बिउ हो। अनि जुन जस्तो बिउ रोप्यो त्यस्तै फल फल्छ भनेको मतलब के हो त भन्दाखेरि विशेष प्रकारको दानले विशेष प्रकारकै फल फल्छ नि त, विशेष प्रकारकै फल फल्छ नि त। त्यसैले उपासक उपासिकाहरू, कठिन चीवर दानको आनिशंसको बारेमा पनि तपाईहरूलाई केही केही कुराहरू त भन्तेले यो वर्ष पनि भनिसके हैन। यो कठिन चीवर चाहिँ आनिशंस त महान छ, यो महान चीवर दान भएको कारणले गर्दाखेरि यसको आनिशंस पनि तपाईको जीवनमा महान नै हुन्छ। यो बारेमा त देशना गरिसके। यो विशेष प्रकारको दान भएको कारणले विशेष प्रकारकै आनिशंस प्राप्त हुन्छ। जस्तो बिउ उस्तै फल भने जस्तो हो, जस्तो हो दान हो त्यस्तै किसिमको फल प्राप्त हुन्छ, त्यस्तै प्रकारको फल प्राप्त हुन्छ। त्यसैले यस्तो विशेष प्रकारको दान, महान दान हामी गर्न गइरहेका छौँ, सहभागी हुन गइरहेका छौँ, साधु अनुमोदन गर्न गइरहेका छौँ भने तपाईले यो मन पनि अलिकति विशेष प्रकारको शुद्ध, परिशुद्ध, विशुद्ध पारेर तपाईले त्यो पुण्य गर्नुपर्छ, साधु अनुमोदन भन्नुपर्छ। किन त भन्दाखेरि त्यो विशाल आनिशंसलाई प्राप्त गर्नको निमित्त तपाईले पनि त मन विशाल बनाउनु पर्ला नि।
त्यो महान आनिशंस प्राप्त गर्नको निमित्त तपाईले आफ्नो हृदय पनि त महान बनाउनु पर्ला नि। त्यो गम्भीरादि गम्भीर प्रतिफल पाउनको निमित्त तपाईले पनि आफ्नो हृदयलाई गम्भीरादि गम्भीर बनाउनु पर्ला नि त, होइन र? दिनेले दिएर मात्रै होइन हुँदैन, लिनेले पनि लिन सक्ने गरी भाँडो थाप्नु पर्यो नि। कठिन चीवर दानले त तपाईलाई महान पुण्य दिन सक्छ, विशेष प्रतिफल दिन सक्छ। तपाईले पनि त्यही अनुसारको भाँडो पनि थाप्नु पर्यो नि त। भाँडो भनेको यो मनको भाँडो। कठिन चीवर विशेष छ भने विशेष प्रकारको मन राखेर दान गर्नु पर्यो। कठिन चीवर विशाल छ भने यो मनलाई पनि विशाल बनाउनु पर्यो। त्यस्तै फल प्राप्त गर्ने हो भने त त्यही अनुसार हृदयलाई पनि त हामीले बनाउनु पर्छ नि त। हृदय पनि त त्यस्तै राख्नु पर्यो नि त। अब ऊ विशाल छ, तपाईँ सानो मन राखेर अनि विशाल से विशाल आनिशंस त्यो सानो मनमा त अझै अझै नि तपाईँको। अनि मान्छेहरूले त्यत्रो ठुलो पुण्यहरू गर्दै गर्दाखेरि पनि विशाल मन राख्न सकेन भने पुण्य चाहिँ प्राप्त हुन सक्ने पुण्यभन्दा घटी हुन्छ नि त है। त उपासक उपासिकाहरू, आज तपाईहरूको लागि यो कठिन चीवर विशेषताले भरिएको दान रहेछ भन्ने कुरा बुझाउनको लागि तपाईहरूलाई आज यो कठिन चीवर विशेषता बारेमा अलिकति छोटो मिठो भनौँ न अब हैन, देशना गरेको हैन। र तपाईहरूलाई थाहा छ कठिन चीवर दान भनेको चाहिँ तपाईले सङ्घलाई दिने बित्तिकै त्यो दान पूर्ण हुँदैन। हातले हातैमा दिएर मात्र पनि यो दान पूर्ण हुँदैन। कस्तो दान होला, अरू अरू दान त दिने बित्तिकै सक्यो, पूर्ण भयो। तर कठिन चीवर दान तपाईले सङ्घलाई कठिन चीवर दान गरिसकेपछि पनि त्यो दान पूर्ण हुँदैन। कहिले पूर्ण हुन्छ त भन्दाखेरि त्यो कठिन चीवरलाई उपोषतागार सीमागृहमा गएर भिक्षुहरूले अस्तरण भनेर गर्नुपर्छ। अस्तरण भनेको त्यो सङ्घलाई प्राप्त भएको त्यो चीवर सङ्घ बीचमा जसलाई चीवरको आवश्यकता पर्दछ, परिरहेको छ, त्यो भिक्षुलाई चुनेर सङ्घले प्राप्त भएको यो चीवर चाहिँ यो भिक्षुलाई आवश्यक परिरहेको छ, यही भिक्षुलाई यो चीवर हस्तान्तरण गरियो। सङ्घलाई प्राप्त भएको त्यो कठिन चीवर अब योग्य पात्र हुनुभएका एकजना भिक्षुलाई चुनेर आवश्यकता महसुस गरेर उसको आवश्यकतालाई परिपूर्ति गर्नको निमित्त त्यो कठिन चीवर चाहिँ सङ्घद्वारा एउटा भिक्षुलाई छानेर उसलाई हस्तान्तरण गर्छ। ल, सङ्घलाई प्राप्त भएको यो चीवर तिमीलाई आवश्यकता परिरहेको रहेछ, ल यो चीवर तिमीलाई हस्तान्तरण गरियो भनेर सङ्घद्वारा एउटा भिक्षुलाई त्यो कठिन चीवर हस्तान्तरण गरिन्छ। त्यति गरिसकेपछि त्यो भिक्षुले पनि प्राप्त भएको त्यो कठिन चीवरलाई चाहिँ कप्प बिन्दु भनेर डटपेनले त्यो चीवरलाई चाहिँ पुरानो पारेर त्यो कठिन चीवर चाहिँ अनि लगाउँछ। लगाइसकेपछि अनि बल्ल त्यो दान पूर्ण हुन्छ। त्यही दिनमा अस्तरण गर्नुपर्छ, अरू बेलामा गर्छु भनेर पाइँदैन, त्यही दिनमा गर्नुपर्छ। नीति नियमले त्यस्तै भन्छ। होइन अब भ्याएन, थाकै लाग्यो, यो अस्तरण चाहिँ भोलि गरौँला पर्सि गरौँला भनेर थाती राख्नु हुँदैन। त्यही दिनमा जुन दिन कठिन चीवर दान गरियो त्यही दिनमा अस्तरण गर्नुपर्छ, हस्तान्तरण गर्नुपर्छ भनेको। सङ्घले पनि सदा राखिराख्न पाउँदैन, जसलाई आवश्यकता छ त्यसलाई चाहिँ त्यो प्रदान गर्नुपर्ने, त्यसलाई अस्तरण भनेर भनिन्छ हो। त्यसैले पनि यो कठिन चीवर विशेष दान हो। तपाईँको चाहिँ दिने बित्तिकै पुरा नहुने दान। यसका धर्म विनय नीति नियमहरू पालन गरिसकेपछि मात्रै कठिन चीवर दान सम्पन्न हुन्छ। अब हामी थसीमा तपाईँहरू आउनुभयो भने नजिकैको खोलामा अस्तरण गरेको पनि हेर्न मिल्छ, देखाइन्छ पनि, तपाईँले देख्न पनि सक्नुहुन्छ, हेर्न पनि सक्नुहुन्छ। ए अस्तरण भनेको यस्तो पो रहेछ। यो कार्य सकिसकेपछि बल्ल कठिन चीवर दान भनेको सकिने रहेछ। कतिले त बिहारमा कठिन चीवर दान गर्यो सक्यो भनेर फर्किहाल्छ, बुझ्दा पनि बुझ्दैनन् कतिले त, बुझ्नेहरूले चाहिँ त्यसो गर्दैन। अब सीमागृहमा जान्छन् कोही हैन, अनि उपोषणागार पनि भन्छ सीमागृहलाई। र सीमागृह नभएको बिहारहरूमा नजिकैको खोला वा जङ्गलमा गएर तपाईको अस्थायी सीमागृह बनाएर सङ्घविधि गर्नु पर्दछ र गर्छन् पनि। त्यसो गरिसकेपछि बल्ल कठिन चीवर दान सम्पन्न हुन्छ। कठिन चीवर दान भनेको दिने बित्तिकै सकिने दान होइन। यसको लागि त थुप्रै विधि विधान नियम नीतिहरू पालन गरेर मात्रै दान गर्न सकिन्छ। अरू अरू दान गर्दाखेरि त दानं ददन्तु श्रद्धाय, मनमा श्रद्धा हुनु पर्यो, आफ्नो हातमा चाहिँ दातव्य वस्तु हुनु पर्यो र दान गर्ने ग्राहक हुनु पर्यो, दिइहाल, दान गरिहाल, सक्यो। तर कठिन चीवर दान त्यस्तो हुँदैन। कठिन चीवर दानमा चाहिँ विभिन्न धर्म विनय नीति नियम अनुशासनहरू बाँडिएको हुन्छ। यो पनि कठिन चीवर दानको विशेषता हो। त्यसैले कठिन चीवर दान भनेको विशेष दान, वर्षको एकपल्ट एउटा बिहारमा एकैपल्ट मात्र दान गर्न सकिने, त्यो पनि सङ्घलाई दान गर्नुपर्ने, कुनै व्यक्तिलाई पुद्गललाई दान गर्ने होइन। अरू अरू दान तपाईँले श्रद्धा आयो भने जुनसुकै भिक्षुलाई पनि दान गर्न मिल्छ, तर यो कठिन चीवर भनेको आफूलाई श्रद्धा आएको भिक्षुलाई दान गर्ने होइन, यो त सङ्घलाई दान गर्ने, सङ्घको गुणानुस्मरण गरेर बुद्ध शासनलाई चिरस्थायी गर्नको निमित्त त्याग तपस्या बलिदान गर्ने सङ्घ भनेर तपाईको सङ्घको गुण स्मरण गरेर कठिन चीवरलाई चाहिँ सङ्घलाई नै दान गर्नुपर्ने। यो पनि थुप्रै विशेषताहरू छन् कठिन चीवर दानको। त्यसैले यो विशेष प्रकारको दान आज भोलि कठिन मास एक महिनाभित्रमा त्यो विभिन्न बिहारहरूमा कठिन दानहरू सम्पन्न भइरहेको छ। यसमा हामी सहभागी भयौँ भने, साधु अनुमोदन गर्यौँ भने हामीले पनि विशेष प्रकारकै पुण्य प्राप्त गर्न सकिन्छ। सबै उत्कृष्ट उत्कृष्ट प्रतिफल तपाईले पाउँछ। रूपको क्षेत्रमा पनि उत्कृष्ट, श्री सम्पत्तिको क्षेत्रमा पनि उत्कृष्ट, स्वास्थ्यको क्षेत्रमा पनि उत्कृष्ट, मनमस्तिष्कको क्षेत्रमा पनि उत्कृष्ट, यशकृतिको क्षेत्रमा पनि उत्कृष्ट, गतिको क्षेत्रमा पनि उत्कृष्ट, देवलोकमा देवतै भएर जन्मे पनि देवताहरूको माझमा पनि उत्तम उत्कृष्ट देवता भएर जन्म पाउँछ। र एक दिन त यो कठिन चीवरले तपाईलाई अब जुनसुकै दानले पनि दानको आनुभावले मनुष्य देवता भएर जन्म पाउँछ हैन, सुगति नै प्राप्त गर्छ। अब जुनसुकै साधारण दानले त यसरी चाहिँ मनुष्य र देवता सुगति प्राप्त गर्न सकिन्छ भने यो कठिन चीवर त विशेष दान भयो नि त, यसले त प्राप्त नगर्ने हुँदै हुँदैन। त्यसैले कठिन चीवर दानको आनुभावले हरेक पक्षलाई उत्तिकै लाभदायक भएको कारणले गर्दाखेरि यो कठिन चीवरको दान विषयमा यसको विशेषतालाई हामीले जानिराख्यौँ, बुझिराख्यौँ भने तपाईहरूले श्रद्धा आस्था राखेर दान गर्न सकिन्छ नि। त श्रद्धा आस्था राखेर दान गर्दै गर्दाखेरि दान गर्नु अगाडि पनि मन प्रसन्न पारेर दान गर्नुपर्छ। दान गर्दै गर्दाखेरि पनि दाता पक्षले मन प्रसन्न पारेर दान गर्नुपर्छ। दान गरिसकेपछि पनि दाता पक्षले मन प्रसन्न पार्नुपर्छ। तीन पल्टको कुशल चेतना, प्रमुदित चेतना, हर्षित चेतना, सन्तोष मनले तपाईले दान गर्नुपर्छ। अब त तपाईको कठिनको बारेमा धेरै जानियो भने दान गर्नु अगाडि पनि मन प्रसन्न खुसी भइरहेको होला नि त दाताहरूको, हैन? दान गर्दै गर्दाखेरि पनि ए मैले मन प्रसन्न पारेर दान गर्नुपर्ने रहेछ, यस्तो महान पुण्य हामीले सम्पादन गर्न पायो मनुष्य जन्ममा एकपल्ट भए पनि भनेर खुसी खुसीका साथ चीवर दान गर्ने, कठिन चीवर दान गर्ने, दिइसकेपछि पनि यस्तो महान आनिशंसले सम्पन्न भएको यो विशेष प्रकारको दान, कठिन चीवर दान हामीले सम्पन्न गर्न पायौँ। यो दानबाट दुर्गतिको ढोका ठुनेर सुगतिको ढोका खोल्न सक्छ, हैन?
तपाईको आयु, वर्ण, सुख, बल र प्रज्ञारूपी सम्पत्ति पनि प्राप्त हुन्छ, हैन? जहाँ जहाँ तपाई जन्मिनुहुन्छ उच्च कुलीन भएर जन्मिनुहुन्छ। जुन जुन स्वभावमा तपाई बस्नुहुन्छ त्यो स्वभावको स्वभावमान बढ्छ। जुनसुकै लोकमा तपाईको चाहिँ बास बसे पनि सत्पुरुषहरूको सत्सङ्गत हुन्छ, सत्मार्गमा हिँड्न पाउँछ, सत्कर्म गर्न पाउँछ। तपाईलाई चाहिँ जीवनलाई सार बनाउने, जीवनलाई धन्य बनाउने, जीवनलाई सार्थक बनाउने कुशल पुण्यहरू सम्पादन गर्न पाउने अवसर जुर्छ। त्यो भनेपछि एक न एक दिन तपाईले मार्गफल निर्वाण धर्म पनि साक्षात्कार गर्न सक्ने पुण्य प्राप्त हुन्छ यो कठिन चीवर दानको आनुभावले। त्यतातिर डोर्याउँछ भन्ने अर्थ हो, निर्वाणतिर डोर्याउँछ यो कठिन चीवर दानले। अब निर्वाणै नपुगे तापनि निर्वाणको यात्रा गर्दै गर्दाखेरि पनि यसले थुप्रै आवश्यकताहरू पुरा गर्दै तपाईलाई निर्वाणको बाटो सहज बनाइदिन्छ यो कठिन चीवर दानले। अनि यस्तो महान प्रकारको विशेष प्रकारको दान हामीले गर्न गइरहेका छौँ, साधु गइरहेका छौँ भनेर खुसी भएर तपाईले साधु अनुमोदन गर्नुपर्छ। ल त आजको कठिन चीवर दानको विशेषता यहीँ टुङ्ग्याउन चाहन्छु। आज अलिकति चाँडै जानुपर्ने हो, 9 पनि बज्न लागिसकेको छ, त्यसैले पुण्यानुमोदन नै गरौँ है त। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिका महाशिव भन्ते लगायत श्रद्धेय गुरुवर स्याडो उपनीता भ्यौंस लगायत सम्पूर्ण गुरुजनहरूमा देवता मनुष्य सकल प्राणी तपाईँ हामी सबैका विदेश जानुभएका ज्ञाति बन्धुहरूमा पनि यो पुण्य प्राप्त भई सबैको हित मङ्गल कल्याण जे होस् भन्ने पुण्यानुमोदन चाहन्छु। भवतु सब मङ्गल। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। एतावता च अम्हेहि सम्पदं पुण्य सम्पदं सब्बे देवानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्पदं पुण्य सम्पदं सब्बे सत्तानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्पदं पुण्य सम्पदं सब्बे भूतानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। साधु साधु साधु। भवतु सब मङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। सबैलाई साधुवाद।